त्यति बेला चाहिँ भिडन्त हुने बेलामा एकजना साथी अहिले मिन्चाउ नामले चिन्छ उहाँलाई, उहाँको आँखा छैन अहिले।
अँ,
त्यो त्यति बेला भिडन्त हुने बेलामा
ए सानो हुनुहुन्थ्यो होला होइन?
त्यति बेला स्कुल पढ्ने नै हुनुहुन्थ्यो। त्यो दिन बाख्रा चराउन जानुभएको थियो होला सायद।
अँ
अनि त्यो स्कुलभन्दा पारीको भिरमा त्यो बाख्रा चराउने बेलै त्यो सेनाको गोली लागेर उहाँको आँखै गयो, आँखा गयो।
अँ, हजुर भनिदिनुहोस्।
अहिले हाम्रो रोल्पामा पुलिसहरू पसेर, पुलिसहरू पसेर झिती झ्याम्टा गरिबका लगे लुटी जाने, अब जनतालाई दुःख दिने, भालेहरू चाहिँ छोपेर लग्ने, बाख्राहरू तानेरै लग्ने, बोकाहरू तानेरै लग्ने। त्यति मात्रै नभएर रुलबाङ चौकीमा त अब जनताले चाहिँ दाउरा गरेर त्यो चौकीमा लगिदिनु पर्थ्यो। त्यहाँ भोगे कतिपय मान्छेहरूलाई त अब उसलाई न माओवादी थाहा छ, उसलाई केही पनि थाहा छैन, उसलाई हलो जोत्ने जनता, एकदम साधारण जनता, हलो जोत्ने, आफ्नो जीविका चलाउने, छोराछोरी पाल्ने, त्यस्तो अवस्थाका मान्छेहरूलाई पनि मेरै गाउँमा त्यस्तो खालका मान्छेहरूलाई समातेर तँ पनि माओवादी होस् भनेर अब घरबाट निकालेर अहिले पर लगेर अब खेतबारीमा कहाँ हुन्छ त्यहाँ लगेर गोली हानेर मार्ने काम चाहिँ गर्छ हो।
अँ अँ, जनता। अँ अँ, तपाईँकै गाउँमै हो?
यहाँ अब राम्रोसँग पढ्न पनि दिँदैनन्, पुलिसहरूले पिट्छन्, अब गाली गर्छन्, कहिले के भन्छन् कहिले के गर्छन्। अब घरमा आए बुवा आमालाई टर्चर दिने, त्यहाँ अब भएका भाले बाख्रा अब समातेर लग्ने, छोपेर खाइदिने बिना पैसा, पैसा दिनु लगे त एउटा। कतिपय त हाम्रै गाउँका मान्छेहरू मारेको हामीले थाहा पायौँ सानै भए पनि।
केपीजी, मगरा टेलिभिजनबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कसरी कोरिरहनु भएको छ जिन्दगीका रेखाहरू?
यति बेला म एउटा व्यवसाय, सानो भए पनि एउटा व्यवसायमा लागेको छु। यो व्यवसाय गरेको करिब करिब 6 वर्ष हुँदैछ। त्यस्तो प्रगति हुन सकेको छैन, तैपनि परिवार पाल्ने, बालबच्चाहरूलाई अब पढाइमा यताउति खर्चहरू जुटाउने, भाडा तिर्ने, म यो भाडामा बसिरहेको छु।
सजिलै भएको छ कि अहिले कस्तो?
अलिकति अब खासै बचत हुँदैन, व्यवसाय नै भनिरहेको छु, व्यवसाय जस्तो पनि छैन, अब गाह्रै छ, टिक्न गाह्रै छ।
ए
व्यवसायमा हात त हालियो।
भन्नाले मोबाइल व्यवसायमा होइन?
हजुर, मोबाइल व्यवसायमा
म तपाईँ यो मोबाइल व्यवसाय सम्बन्धी तपाईँ सुरुमै शिक्षा थियो अथवा ज्ञान अथवा कहीँबाट सिक्नु भएको थियो कि पछि आएर सिक्नुभयो अहिले?
पहिला केही पनि ज्ञान थिएन मलाई। म सुरुमै युद्धकालमा जनयुद्ध सुरु भइसकेको थियो त्यति बेला म स्कुल पढ्ने बेलामा म सानै थिएँ। त्यति बेला हाम्रो गाउँमा पुलिस आउँथ्यो, माओवादीका दाईहरू दिदीहरू आउनुहुन्थ्यो। म सानै थिएँ। म करिब करिब पनि 56 सालतिर मलाई याद छ, त्योभन्दा अगाडिको मलाई त्यति याद भएन।
कति सालतिर होला लगभग?
56 सालदेखि यता करिब करिब मलाई सबै सबै याद छ। त्यति बेला हाम्रो गाउँमा पनि पुलिस बसिसकेको थियो, चौकी जेलबाङमा पनि पुलिस चौकी बसिसकेको थियो। हामी स्कुल पढ्थ्यौँ।
हजुर।
स्कुल पढ्न त्यति सहज पनि थिएन। अब एकातिरबाट पुलिसले अब तिमी त माओवादीको छोरा होइन, माओवादी कति आउँछन् तिमीहरूको घरमा, माओवादी पाल्छ होला नि, तिम्रो बुवा माओवादी होला, दाइ माओवादी होला, दिदी माओवादी होला, तिमी पनि माओवादीकै छोरो होस् भनेर त्यसरी अब टर्चर दिन्थे। त्यसरी अब हामीलाई पनि पढाइमा पनि एकदमै असहज पैदा हुन्थ्यो स्कुल पढ्ने बेलामा।
डर त्रास होइन?
सानो अब बाल मस्तिष्क त्यति बेला झनै डर लाग्थ्यो कि अब मार्लान् कुन दिन। त्यहाँ फेरि अब पहिल्यैदेखि अब 52-53देखि यता नै अब त्यहाँ अब मारामारी खेल्ने माओवादी र पुलिस। कतिपय त हाम्रै गाउँका मान्छेहरू मारेको हामीले थाहा पायौँ सानै भए पनि। फलाना मार्यो अरे, फलाना मार्यो अरे, पुलिसले यसरी पिट्यो अरे, यस्तो गर्यो अरे भन्ने सुनेको, कतिपय आफै पनि देखेका। त्यो भावनाले डर लाग्थ्यो। अनि माओवादीको साथीहरूले पनि अब त्यतै ओरिएन्टेसन बनाउँथे। त्यतातिर अब पार्टीमा चाहिँ अभिप्रेरित, अब युद्धमा चाहिँ अभिप्रेरित गराउँथे उहाँहरूले, लड्दा राम्रो हुन्छ।
जानु पर्यो, लड्नु पर्यो।
अब यसरी चाहिँ अब पुलिसको पिटाइ खाएर गाली सहेर सबै सहेर चाहिँ यसरी चाहिँ सकिँदैन। भोलि अब हाम्रो सत्ता आउँछ, गणतन्त्र आउँछ, जनवादी गणतन्त्रको लागि लड्ने हो हामी। सबैको भविष्य सुरक्षित छ, सबैको भविष्य आउँछ, हाम्रो शिक्षा पनि जनवादी हुन्छ।
जनवादी शिक्षाको लागि।
यस्तो यो त बुर्जुवा शिक्षा हो, यो शिक्षा पढेर काम छैन भनेर साथीहरू पनि भन्नुहुन्थ्यो। म एकदमै विश्वास गर्थेँ।
साँच्चै हो के अरे यहाँ अब राम्रोसँग पढ्न पनि दिँदैनन्, पुलिसहरूले पिट्छन्, अब गाली गर्छन्, कहिले के भन्छन् कहिले के गर्छन्। अब घरमा आएको बुवा आमालाई टर्चर दिने, त्यहाँ अब भएका भाले बाख्रा अब समातेर लग्ने, छोपेर खाइदिने बिना पैसा, अब पैसा दिएर लगे त एउटा कुरा हुन्थ्यो, त्यसरी अब लग्ने।
अब तपाईँले त्यो ज्यादती भयो भन्नुभयो, त्यहाँ प्रहरी कति नजिक थिए, कहाँ कहाँ थियो प्रहरीका पोस्टहरू त्यहाँ त्यतिखेर?
प्रहरीको चौकी मेरो घरभन्दा करिब अब 15 मिनटको बाटोमा मेरै गाउँमा पनि थियो। इलाका प्रहरी कार्यालय रुलबाङ भनेर राखेको थियो। अनि माथि ठुलो गाउँ स्कुल, ठुलो स्कुल भएको ठाउँमा त्यहाँ पनि थियो चौकी, दुईवटा चौकी, दुई ठाउँ चौकी थियो।
दुई ठाउँ एउटै गाविसमा।
हजुर, एउटै गाविसमा दुईवटा चौकी थियो। र त्यति बेला अब असाध्यै अब डर त्रास हुन्थ्यो, पुलिसहरूदेखि हामी डराउँथ्यौँ। अब कति अब राज्य पक्ष वा पुलिसतिर अब त्यता झुकाव भएका अब मान्छेहरू भनौँ दाइ भाइहरू, उहाँहरू फेरि अब माओवादीदेखि डराउने, पुलिस चौकी छेउछाउमै भन्दा बाहिर निस्किनै नसक्ने उहाँहरू। हामी पुलिस आयो कि दौडिहाल्ने, अब सानो बच्चा भए पनि बुढाबुढी भए पनि, अब ठुलो मान्छे त अब दौडिने नै भए, त्यस्तो आतङ्क थियो।
त्यस्तो आतङ्क थियो अलिकति।
गर्दा गर्दा अब पढाइ पनि छोडियो सबैले।
केपीजी, अरू पाटोतिर जाँदै गरौँला। अब शहीद गाउँ भनेर पनि चिनिन्छ आजकल, त्यहाँ कतिजना शहीद हुनुभयो अनि कस्तो कस्ता मान्छेहरू शहीद हुनु?
हजुर, शहीद द्वन्द्वमा ज्यान गुमाएकाहरूको सङ्ख्या 73 जना हो। राज्य र अब विद्रोही पक्षबाट मारिएका 73 जना, जसमध्ये अब तत्कालीन नेकपा माओवादीबाट ज्यान गुमाउनेहरूलाई हामीले शहीद भनेका छौँ।
विद्रोही दुवै। हजुर हजुर।
शहीदको सङ्ख्या हामीले शहीद भनेका साथीहरू जसले ज्यान गुमाउनु हो 63 जना, 63 जना र अब माओवादी पक्षले मारेको 10 जना, 10 जना चाहिँ राज्य पक्षका दाइभाइहरू मारिए, 63 जना हाम्रो साथीभाइहरू मारिए, विद्रोही पक्षका मारिए।
63 जना, 10 जना। अब तपाईँ त सानो हुनुहुन्थ्यो, आतङ्क त तपाईँको दिमागमा अझै रिल जस्तै घुमिरहेको छ।
हजुर,
अनि त्यहाँ कस्तो कस्तो अवस्थामा त्यो द्वन्द्वमा मानिसहरूले मारियो अथवा मरे, अलिकति जाने होइन?
त्यति बेला यस्तो थियो, अब कतिपय ठाउँमा त अब त्यहाँ माओवादी साथीहरू दाईहरू दिदीहरू अब हिँडिराखेको बेलामा पुलिस गस्ती गएर त्यतै अब मुठभेड भएर मारिए। जहाँसम्म मैले देखेँ कतिपय प्रत्यक्ष त्यहाँ भोगेँ, कतिपय मान्छेहरूलाई त अब उसलाई न माओवादी थाहा छ, उसलाई केही पनि थाहा छैन, उसलाई हलो जोत्ने जनता, एकदम साधारण जनता, हलो जोत्ने, आफ्नो जीविका चलाउने, छोराछोरी पाल्ने, त्यस्तो अवस्थाका मान्छेहरूलाई पनि मेरै गाउँमा त्यस्तो खालका मान्छेहरूलाई समातेर तँ पनि माओवादी होस् भनेर अब घरबाट निकालेर अहिले पर लगेर अब खेतबारीमा कहाँ हुन्छ त्यहाँ लगेर गोली हानेर मार्ने काम चाहिँ गरे राज्य पक्ष।
जनता। तपाईँकै गाउँमै हो? तपाईँको गाउँमा त प्रहरी चौकी छँदै थियो, त्यहीले गर्यो कि अन्यत्रबाट आएर अथवा यो बाहिरबाट आएर त्यस्तो गर्थ्यो?
हजुर,
कसरी गर्यो, को को मानिसहरूलाई त्यस्तो गर्यो, सम्झिनुहुन्छ अहिले?
मान्छेहरू अब पुलिसहरूलाई अब चिन्ने कुरा भएन, अब कहाँ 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 थिए अब त्यति बेला अब पुलिसको नजिकै त परिँदैन थियो, अब थाहा हुँदैन। जे होस् पुलिस त्यहीँ बस्ने पुलिसहरूले नै मारेका हुन्। त्यति बेला रुलबाङमा पनि चौकी थियो, जेलबाङ ठुलो गाउँमा पनि चौकी थियो र दुवै ठाउँबाट बेला बेलामा लगभग दैनिक जसो गस्ती जाने, अब जनतालाई दुःख दिने, भालेहरू चाहिँ छोपेर लग्ने, बाख्राहरू तानेरै लग्ने, बोकाहरू तानेरै लग्ने।
ए अँ,
त्यति मात्रै नभएर रुलबाङ चौकीमा त अब जनताले चाहिँ दाउरा गरेर त्यो चौकीमा लगिदिनु पर्थ्यो त्यो पुलिसहरू। पुलिस भन्यो कि जनताको दुश्मन हो, यो त राक्षस हुन् भन्ने खालको थियो क्या, त डर त्रास त्यस्तो थियो। अहिले त त्यस्तो लाग्दैन, त्यति बेला त्यस्तो थियो। मलाई नै एकदम आतङ्क डर पैदा हुन्थ्यो, पुलिस आयो भने त मारिहाल्छ भनेर अब पढाइ छोडेको कारण पनि त्यस्तै त्यस्तै भयो त्यहाँ। म जस्तै धेरैले पढाइ छोडेर अब हामी 14 वर्ष 15 वर्ष उमेरमै अब उता लागियो, विद्यार्थी सङ्गठन के के कलाकार हुँदै अब जनमुक्ति सेना भइयो, के के भइयो।
ए उत्तरा, हजुर हजुर। अब त्यो पाटोलाई फेरि पनि जोडौँला, अलिकति अझै भित्र पसौँ। त्यहाँ त्यसरी अकालमै ज्यान गुमाउने तपाईँले भन्नुभयो, घरबाट लगेर मारियो भन्नुभयो नि त, त्यो उहाँहरूको परिवार अहिले यहीँ हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, अलिकति बढाउँ त्यही कुरामा।
हजुर, उहाँहरूको परिवार अहिले गाउँमै हुनुहुन्छ। अब राज्य पक्षबाट अब पार्टी सरकारमा गएपछि शान्ति सम्झौता भइसकेपछि शहीद परिवारहरूलाई क्षतिपूर्ति राहत भनेर
माओवादीले शहीद माने।
हजुर, माओवादीले शहीद मान्यो र माओवादी सरकारमा पनि गयो र सरकारबाट अब क्षतिपूर्ति भनेर 10 लाख घोषणा गर्यो। अहिलेको दिनचर्या अब दुःख लाग्दो नै छ। सबै त्यति बेला परिवार मारिनेहरू बाहिर कोही पनि छैन, सबै गाउँमै हुनुहुन्छ अहिले सबैजना। उहाँहरूको अवस्था अब दयनीय नै छ।
अब यो पाटोलाई यहीँ राखेर अब अर्को पाटो जोडौँ होइन। तपाईँको यो केपी नाम को अर्थ के हो? केपी भनेको
यो छोटकरीमा राखेको हो। म वास्तविक नाम मेरो कुमै पुन मगर, कुमै भनेर अब घरमा बुवा आमाले नाम राखिदिएको, कुमै पुन मगर नाम राखिदिए।
केपी।
पछि पार्टीमा लागेपछि यो कुमै भन्दा त पुलिसले चिनेर मार्छन् भनेर सङ्कल्प नाम राखियो पार्टीमा।
ए, तपाईँको नाम सङ्कल्प पार्टीमा।
हजुर, पार्टीको नाम चाहिँ सङ्कल्प हो। अहिले पनि जेलबाङ जता चाहिँ सङ्कल्प भनेरै चिन्छन् सबै साथीहरूले, सङ्कल्प भनेरै बोलाउनुहुन्छ।
मैले पृष्ठभूमिमा तपाईँलाई केपी नै भने होइन, अलिकति पृष्ठभूमि कुरा पनि गऱ्यौँ।
हजुर,
अब चाहिँ सङ्कल्पको कुरा गरौँ न होइन।
हुन्छ।
कति वर्षमा सङ्कल्प हुनुभयो तपाईँ?
म 14 वर्षदेखि सङ्कल्प नामले अगाडि गएँ। 14 वर्षसम्म म स्कुल पढेँ।
14 वर्ष।
त्यति बेला हाम्रो स्कुल पनि जम्मा 7 कक्षासम्म जेलबाङमा पढाइ हुन्थ्यो, टाढै पर्थ्यो।
7 क्लास पास गर्नुभयो?
पास गरिनँ, 7 क्लास पास गरिनँ। म 6 कक्षाको अर्धवार्षिक परीक्षा पनि नसिध्याएर त्यो पनि छोडेर त्यति बेला अब मैले अगाडि भने पुलिसहरूले एकदम टर्चर दिने। त्यसपछि अब राज्य पक्षका त्यति बेला अब पुलिससँगै मिल्ने अरूले पनि त्यसरी टर्चर दिने भएपछि अब हुन्न, यहाँ पढ्यो भने त अब स्कुलमा भयो भने त कुनै न कुनै दिन मारिहाल्छन्, अरूलाई पनि मारे, हाम्रो दाइभाइहरूलाई मारे भनेर स्कुल छाडेर हिँडेपछि मेरो नाम पनि अब सङ्कल्प भयो, सङ्कल्प नाम राखियो।
त्यस्तो स्कुलमा अथवा स्कुल कहीँबाट मारेको इतिहास छ? ए
स्कुलमै विद्यार्थीलाई मारेको चाहिँ छैन, विद्यार्थीहरूलाई चाहिँ मारेको छैन। तर जेलबाङमा अलिक पछाडि त्यति बेला चौकीहरू भागिसकेको थियो। बाहिरबाट यो लिबाङ लगायत अरू ठाउँबाट त्यति बेला अब आर्मी, पुलिसभन्दा पछाडि आर्मी, अहिलेको नेपाली सेना भन्दा उति बेला शाही नेपाली सेना गएर त्यहाँ बस्यो, जेलबाङमा बस्यो।
शाही नेपाली।
त्यति बेला चाहिँ भिडन्त भयो। हाम्रो जनमुक्ति सेनाका साथीहरू पनि त्यहीँ बसेको, अनि सेनाहरू पनि त्यहीँ गएको। त्यति बेला म कलाकारमा थिएँ, त्यहाँको अब गाविस कलाकारमा थिएँ, हामी सबै त्यहीँ थियौँ। अनि जनमुक्ति सेना र शाही नेपाली सेनाको भिडन्त भयो। भिडन्त हुने बेलामा अब शाही नेपाली सेनाले त्यो रासन सासन सब छोडेर भागे, हेलिकप्टर ल्याएर त्यहाँ छोडिदिएको थियो। त्यो छोडेर भागे, साथीहरूले माथिबाट बेसरी आक्रमण गर्नुभयो चारैतिरबाट, त्यसरी उहाँहरू भागे। भाँडाकुँडा त्यहीँ छोडे। एकजना साथी पक्राउ गरेर ल्याएका, आर्मीले छोपेर ल्याएका, त्यो सायद मार्थ्यो होलान्, त्यहाँ उहाँ पनि छुटेर यतै साथीहरूसँग यता आउनुभयो। त्यो गाउँलेलाई छोपेर ल्याएको थिएँ, गाउँलेलाई छोपेर ल्याएर भारी बोक्न पठाउने, भात पकाउनु लगाउने, त्यस्तो गर्ने रहेछन्।
ए
त्यसपछि त्यति बेला चाहिँ भिडन्त हुने बेलामा एकजना साथी अहिले मिन्चाउ नामले चिन्छ उहाँलाई, उहाँको आँखा छैन अहिले। त्यो त्यति बेला भिडन्त हुने बेलामा
ए सानो हुनुहुन्थ्यो होला होइन?
त्यति बेला स्कुल पढ्ने नै हुनुहुन्थ्यो। त्यो दिन बाख्रा चराउन जानुभएको थियो होला सायद। अनि त्यो स्कुलभन्दा पारीको भिरमा त्यो बाख्रा चराउने बेलै त्यो सेनाको गोली लागेर उहाँको आँखै गयो, आँखा गयो। अहिले अपाङ्ग हुनुहुन्छ, आँखा बिनाको हुनुहुन्छ।
अहिले आँखा बिनाको एउटा आँखा कि दुइटै?
एउटा आँखा छैन, एउटामा पनि असर चाहिँ छ, तर एउटाबाट अलिअलि देख्नुहुन्छ, एउटा त बिल्कुलै देख्नुहुन्न।
ए हिँडडुल गर्न त सक्नुहुन्छ?
हिँडडुल गर्न खुट्टा त ठिकै छ, अब आँखाले एकदम समस्या छ, आँखाको त आँखै छैन एउटा त।
अलिकति तपाईँको सङ्कल्पको पृष्ठभूमि सुनाउन होइन, सङ्कल्प कसरी भयो, सङ्कल्प कहाँसम्म पुग्यो, के के काम गर्यो, कुन कुन क्षेत्रमा काम गर्यो, त्यो सुनौँ होइन।
हजुर, सङ्कल्प नाम अब त्यति बेला मैले जानी बुझी यसको अर्थ लाग्ने हिसाबले राखेको भन्दा पनि साथीहरूले तिम्रो नाम सङ्कल्प राख्नुपर्छ अब भनेर सङ्कल्प नाम राखिदिए। त्यति बेला सायद अब अलिकति नेता साथीहरूले राखिदिनु भयो, म सानै थिएँ, मेरो नाम पनि सङ्कल्प भयो भनेर मलाई एकदम खुसी गौरव लाग्थ्यो। म त कमरेड सङ्कल्प भएँ, म पनि अब ठुलै मान्छे बन्छु, भोलि ठुलै कलाकार हुन्छु, त्यो नभए पनि अब ठुलै विद्यार्थी नेता हौँला, अरू हौँला, ठुलै चाहिँ जनमुक्ति सेनाको कमान्डरै हौँला भनेर त्यो नाममा मलाई एकदम खुसी लाग्थ्यो।
कमरेड सङ्कल्प।
सङ्कल्प नामले अब कलाकार भएँ।
सुरुमा कलाकार।
त्यसपछि कलाकार क्षेत्रमा म 3 वर्षभन्दा बढी रहेन। रसमा लागेपछि गाविस स्तरको कलाकार गठन गरेका थियो।
ए कुन कुन स्तरमा काम गर्नुभयो?
बलिदान सांस्कृतिक परिवार भनेर जेलबाङमा गाविस स्तरमा कलाकार गठन गरेका थियो पार्टीले, त्यसमा रहेँ।
त्यसपछि त्यहाँबाट सरुवा भएर मिरुल गएँ। मिरुलमा झन्डै 6 महिना जति अब कलाकारको कमान्डर बनाएर त्यहाँ साथीहरूले त्यहाँ पठाउनु भयो। 6 महिना जति अब जानी नजानी कलाकार कमान्डर गरिएँ त्यहाँ।
ए
त्यहाँदेखि फेरि विशेष जिल्ला गठन भयो। विशेष जिल्ला कलाकारमा जिल्ला कलाकार गठन गर्नुपर्छ भनेर मिरुलबाट मलाई पनि विशेष जिल्ला कलाकारमा लगे। त्यति बेला विशेष जिल्ला कलाकार गठन गरे, विशेष जिल्ला पनि गठन भयो र विशेष जिल्लामा जिल्ला स्तरीय कलाकार त्यति बेला अब रुकुम र रोल्पाको केही गाविसहरूलाई समेटेर विशेष जिल्ला अलि आधार इलाकाको जिल्ला भनेर पार्टीले नयाँ जिल्ला घोषणा गर्यो र त्यो जिल्लाको अब नयाँ कलाकारको जिल्ला कलाकार पनि गठन गर्यो।
ए नयाँ जिल्ला।
त्यसको कमान्डर अब विप्लव दाई नै हुनुहुन्थ्यो।
तपाईँ त्यो नयाँ जिल्ला कलाकारमा जानु।
नयाँ जिल्ला कलाकारमा गाविस कलाकारबाट गएँ, त्यहाँ लगे साथीहरूले सङ्कल्प मगर भनेर लाल किल्ला सांस्कृतिक परिवार, लाल किल्ला सांस्कृतिक परिवार नाम थियो।
के नाम थियो जिल्ला? जिल्ला लालकिला। ए लालकिला सर।
विप्लव दाई कमान्डर, अरू दाईहरू पनि थुप्रै हुनुहुन्थ्यो। अब रुकुमका, अब यता मिरुलतिरका, जेलबाङका, उवा थबाङका सबै सबै साथीहरू हुनुहुन्थ्यो। अहिले अब कहाँ कहाँ हुनुहुन्छ अब थाहा भएन, कोही कोही साथीहरूसँग मात्रै भेट हुन्छ।
सङ्कल्पजी, अब तपाईँ कलाकारिता क्षेत्रमा हैन प्रवेश गर्नुभयो, जनताको गीत गाउने कलाकार, जनकलाकार।
हजुर हजुर हजुर
हो, त्यति बेला जनकलाकारले कस्ता कस्ता गीत गाउँथे अलि हाम्रो दर्शकहरूको लागि एउटा सम्झिदिनुहोस् न, होइन?
हजुर। म आफै पनि धेरै गीतहरू गाएँ। म आफै चाहिँ लेख्न आउँदैन मलाई गीत त्यति बेला, तर थुप्रै दाईहरूले अब विप्लव दाई लगायत अब महेश दाई लगायत कुलमान दाई पनि हुनुहुन्थ्यो उति बेला, खास गरी अहिले खै कता हुनुहुन्छ, कुलमान दाईको नाम म लिन चाहन्छु।
ए
उति बेला उहाँले धेरै गीतहरू लेख्नु भएको थियो। त्यसपछि त्योभन्दा पहिला पनि म गीतहरू सुन्थेँ, सामना परिवार भन्थे। सामना परिवारको खै को कसले लेखे को कसले गाए त्यो त्यति याद त भएन, तर मैले सबभन्दा सुरुमा चाहिँ एउटा गीत सुने, त्यो गीत एकदम अहिले पनि सम्झनामा आउँछ। थुप्रै गीतहरू सम्झनामा आउँछ, अहिले त गाउन छाडियो, अब बिर्सियो, सबै तुक्काहरू आउँदैन, स्थायीहरू आउँदैन।
त्यही गीत सम्झिनुहुन्छ सुरुमा सुनेको गीत?
सुरुमा सुनेको पछि मैले पनि गाएँ साथीहरूसँग, त्यो गीत मन पराएर अब जनतासँग आमसभा हुने बेला, कार्यक्रम हुने बेला, सांस्कृतिक कार्यक्रम हुने बेला त्यो गीत हामीले पनि गायौँ।
कुन गीत थियो होला?
त्यो गीत सबभन्दा सुरुमा मैले सुनेको त्यति बेला सायद सीता आचार्य हुनुहुन्छ के अरे, सीता आचार्यहरूले गाउनुभएको जस्तो लाग्छ त्यो गीत। सीता आचार्यहरू को को हुनुहुन्थ्यो, खुसीराम पाक्रिनहरू पनि थिए जस्तो लाग्छ। हाम्रो रोल्पामा पुलिसहरू पसेर भन्ने गीत चाहिँ मैले एकदम बिर्सेको थिएन, त्यति बेला पनि सुनेको।
आज पनि सम्झिनु?
त्यति बेला गाउँथे साथीहरूले, म एकदम उत्साहित हुन्थेँ, ओहो सुन्थ्यो क्या। फेरि त्यो गीत साँच्चीकै पनि थियो, जस्तो पुलिसले गरिरहेको थियो, राज्यले गरिरहेको थियो त्यही टाइपको गीत थियो, अनि साँच्चीकै सुन्थ्यो, साँच्चै हो भन्ने लाग्थ्यो। पछि मैले पनि गाएँ, हाम्रो रोल्पामा पुलिसहरू पसेर झित्ती झ्याम्टा गरिबका लगे लुटेर भन्ने गीत थियो।
लगे लुटेर।
त्यसको लय पनि यस्तो थियो,
हजुर भनिदिनुहोस्।
हाम्रो रोल्पामा पुलिसहरू पसेर, पुलिसहरू पसेर झिती झ्याम्टा गरिबका लगे लुटेर, झिती झ्याम्टा गरिबका लगे लुटेर, घरमा छैन कुखुरा बाख्रा सबै लुटी खाएका, सबै लुटी खाएका, रगतमा हात चोब्न हामीलाई लाएका, रगतमा हात चोब्न हामीलाई लाएका। यस्तो गीत थियो। यस्तो हजुरलाई पनि सम्झेँ।
सम्झिनु भयो। एकदम राम्रो गीत, यथार्थ गीत, जीवन्त गीत जो रोल्पाले भोगेको थियो त्यो गीत।
हजुर
अब तपाईँ यसरी रोल्पाको गीत गाउने, रोल्पाको मुटु चिरेर खुर्सानी लगाइदिने मानिसहरूको विरुद्धमा गीत गाउने मानिस हुनुभयो, जसले देशलाई धेरै प्रेम गर्छ, धेरै माया गर्छ।
हजुर।
अब तपाईँहरूको यात्रा कस्तो हुन्थ्यो त्यति बेला? सैनिक पुलिस हुन्थ्यो होला, कसरी साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्नुहुन्थ्यो?
हामी अब पुलिसले नभेट्ने ठाउँमा दिउँसो पनि कार्यक्रम हुन्थ्यो, दिउँसो पनि हिँड्थ्यौँ हामी, खुल्लम खुल्ला नै हिँड्थ्यौँ। जहाँ जहाँ अलि पुलिसको नजिक पर्छ, पुलिस गस्तीले भेट्न सक्छ है भन्ने हुन्छ, त्यो ठाउँमा हामी लुकेर हिँड्थ्यौँ। राति जङ्गलमै सुत्ने, कार्यक्रम पनि राति नै गर्ने, राति साँझ नै सांस्कृतिक कार्यक्रम भनेर साँझ नै गर्ने।
रातिमै दिने।
अब जनताको घरमै कार्यक्रम हुन्थ्यो, जनताको घरमै अब दुई चारजना कलाकार जाने, एक दुईजना नेता जाने, त्यसपछि जनताहरू खेर्ने, त्यसपछि नेताहरू भाषण गर्थे, हामीलाई गीत गाउन लगाउँथे।
भाषण गर्ने। हजुर।
अनि अरू दाइहरूले लेखेका डायरीमा हेरेर मादल बजाएर किबोर्ड बजाएर हामी त्यो लेखेको गीत डायरीमा हेरेर गाउँथ्यौँ, गाएर खुबै राम्रो गरिरहेछौँ भन्ने लाग्थ्यो।
अब अलिकति के जोडौँ भने तपाईँ कति वर्ष, 3 वर्ष भन्नुभयो के अरे अगाडि कलाकारितामा, 3 वर्ष एरिया क्षेत्रमा, अनि उपल्लो स्तरमा अलिक पछि जानुभयो।
त्यसरी गाउँथ्यौँ हामी सांस्कृतिक कार्यक्रम। हजुर, 3 वर्ष। हजुर, अलिक पछि।
अनि त्यो 3 वर्षको अवधिमा तपाईँले एकदम विशेष प्रकारले सम्झिने के गाउँ जनताको घरमा गएर या जनताको स्कुलमा गएर कहाँ गएर कार्यक्रम गर्नुभयो, कसरी कार्यक्रम गर्नुभयो, त्यसको अलिकति चित्र हुन्छ नि, त्यो चित्र हेरौँ न होइन, सुनौँ न है।
मैले अब एकै ठाउँमा मात्रै कार्यक्रम दिएन, सबै ठाउँमा, धेरै ठाउँमा कार्यक्रम, सांस्कृतिक कार्यक्रम, आमसभा
दिनदिनै हुन्थ्यो?
दिनदिनै, कहिलेकाहीँ त दिनदिनै हुन्थ्यो, अभियानै चल्थ्यो। आज एउटा टोलमा, भोलि अर्को टोलमा, कहिलेकाहीँ त दिनदिनै पनि चल्थ्यो। हप्तौँ 15 दिनसम्म साँझ साँझ कुनै ठाउँमा दिउँसै कार्यक्रम हुने र दिनदिनै हामी नाचेर गाएर हिँड्नु पर्थ्यो। त्योभन्दा अगाडि 4-5 दिन रिहर्सल भनेर अब हामी तालिम गर्थ्यौँ, गीत कसरी गाउने, कसरी नाच्ने, नाच कसरी सेट गर्ने भनेर अब त्यसरी चाहिँ गर्थ्यौँ। त्यसपछि दिनदिनै नाच्दै कार्यक्रमहरू गर्दै हिँड्थ्यौँ। अब जेलबाङ, मिरुल, थबाङ, उवा अनि महत लगायत उता रुकुमको कोल, लुकुम, त्यताका ठाउँहरूमा पनि पुग्यौँ हामी। विप्लव दाइहरूसँगै पुगियो, त्यो ठाउँमा पनि पुगियो, सबै ठाउँमा। पछाडि सेनामा गइसकेपछि पनि सेनामा पनि कलाकारको युनिट नै हाम्रो युनिट र अरूबाट आएका साथीहरू पनि मिसाएर अब जनमुक्ति सेनाकै ब्रिगेड स्तरीय कलाकार भनेर त्यहाँ पनि कलाकारै टिम थियो। त्यसले पनि गण्डक क्षेत्रमा पनि अब उता तनहुँ, पाल्पा अनि माथि स्याङ्जा त्यो ठाउँहरूमा कार्यक्रम गर्दै हिँड्थ्यौँ हामीले। त्यति बेला पनि सेनाभित्रैबाट पनि अब कलाकारकै भूमिका पनि निर्वाह गर्थ्यौँ, लडाइँ हुने बेलामा लडाइँको भूमिका पनि निर्वाह गर्थ्यौँ। त्यस्तो खालको थियो।
कस्तो हुन्थ्यो त्यो गीतहरू, लडाइँहरू, नाटकहरू अलिकति छौँ न होइन, कस्तो हुन्थ्यो?
अब नाटकहरू त्यति बेलाको परिस्थिति अनुसार अब खास गरी हामी कहाँ पुग्न खोज्दैछौँ, पार्टीले के गर्न खोज्दैछ, अब नेपाली जनवादी क्रान्ति, जनवादी राज्यसत्ता कसरी आउँछ, राज्यले पुलिसले जनतालाई कसरी दमन गरेको छ, देशमा कस्तो खालको शासन व्यवस्था छ, अनि त्यसलाई फालेर त्यसलाई परास्त गरेर हामी लडेर हामी जितेर कस्तो शासन व्यवस्था ल्याउँछौँ भन्ने खालको अब अर्थ दिने गरिकन अब नाटक लेख्ने गर्थे साथीहरूले। त्यही नाटकहरू खेल्थ्यौँ, त्यही नाटकहरू देखाउने, साथमा नाच्ने गाउने पनि गीतहरू पनि त्यस्तै हुन्थ्यो। त्यसरी हामी गरियो। अब नाटकहरू अब त्यति बेला अब आर्मीले अपेरा टाइपको पनि हुन्थ्यो, हाम्रो साथीहरू शहीद भएका, त्यसपछि उहाँहरूको परिवारमा अब सेनाबाट, जनमुक्ति सेनाबाट अब शहीद भएको खबर आएका अपेराहरू, मन छुने खालका त्यो मार्मिक अपेराहरू, नाटकहरू हुन्थ्यो त्यति बेला।
ओपेरा टाइपको हुन्थ्यो होइन? अभिनय पनि गर्नुहुन्थ्यो?
अभिनय मैले चाहिँ गर्दैन थिएँ, म अभिनयमा खासै गर्दैन थिएँ।
ए, साथीहरू।
म अरू साथीहरू गर्नुहुन्थ्यो, जान्ने साथीहरूले, मैले खास गरी गाउँथेँ र बाँसुरी मादल बजाउँथेँ। मेरो भूमिका लगभग त्यतै थियो, मादल वाद्यवादन र गायनमा थियो।
वाद्यवादनमा।
गायनमा भन्दा पनि अलिक वादनमा बढी थियो, त्यस्तो खालको थियो।
ए, आजको यो हाम्रो बसाइबाट हजुरलाई चाहिँ नि बिदा गर्न चाहन्छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूको यो अत्यन्तै लोकप्रिय र प्रिय टेलिभिजन मगरात टेलिभिजनबाट मलाई देश विदेशमा सबै सबैमाझ मेरो यो अनुभूति, मेरो यो अहिलेसम्मको भोगाईका अनुभूतिका कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।